नमस्कार, कार्यक्रम व्यवसायमा स्वागत छ। म सबिना कोइराला। कार्यक्रममा हामी निजी क्षेत्र र व्यावसायिक जगतका जल्दा बल्दा मुद्दाहरूमा बहस पैरवी गर्दै आइरहेका छौं। यति बेला मुलुकमा संघीयता र सीमाङ्कनको विवादले सिंगो मुलुक तातेको छ। संघीयतामा जान लागेको पूर्व सन्ध्यामा मुलुकको राजनैतिक तरलता बढ्दो छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले संघीयताको व्यवस्थापन गर्न निकै ठूलो कसरत गर्नु परिरहेको अवस्था छ। मुलुक साँच्चै एउटा कठिन मोडमा उभिएको छ। संघीयताको मुद्दासँगै राज्यको साधन स्रोत, प्राकृतिक सम्पदा, जलस्रोत, राजस्व बाँडफाँडको मुद्दा पनि निकै जोरदार रूपमा उठेको छ। यति बेला देशका विभिन्न क्षेत्रमा विभिन्न माग र शर्त राखेर आन्दोलन भइरहेको छ। आखिर संघीयतामा जाँदा यति धेरै विवादहरू आउनु पछाडिको कारणहरू के के छन् त? संविधानको मस्यौदामा निजी क्षेत्रको अधिकार खुम्चिएको भन्दै निजी क्षेत्र पनि आन्दोलित भएको अवस्था छ। संविधानको मस्यौदामा समाजवाद शब्द राखेर निजी क्षेत्रमाथि हस्तक्षेप गर्न खोजिएको भन्दै व्यावसायिक जगत संविधानको मस्यौदामा आर्थिक स्वतन्त्रता हुनुपर्ने माग गर्दै जुर्मुराइरहेको अवस्था छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ अनि नेपाल च्याम्बर अफ कमर्स आन्दोलित भएको अवस्था छ। वास्तवमा संघीयताभित्रको विवाद र आर्थिक क्षेत्रको स्वतन्त्रताको मुद्दा उठेको छ। यसपटकको कार्यक्रम व्यवसायमा हामी संघीयताभित्रको आर्थिक पाटोलाई केलाउने प्रयास गर्नेछौँ। आज हामीले यसका लागि स्टुडियोमा निम्त्याएका छौँ नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका, अर्थविद डाक्टर पोषराज पाण्डे र एमालेका केन्द्रीय लेखा आयोगका अध्यक्ष तथा अर्थविद डाक्टर पुष्प कँडेल। यहाँहरू तिनैलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
पुष्पजीबाट कार्यक्रमलाई सुरुवात गरे। संघीयताको मोडालिटीमा प्रवेश गर्दाखेरि तपाईँले देख्नुभयो होइन अहिलेको परिस्थिति, के यो स्वाभाविक हो?
अब यो मोडालिटी चाहिँ अब स्वाभाविक जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसले निम्त्याएको अहिलेको परिदृश्यहरू, परिस्थितिहरू, रिजल्टहरू।
अब मोडालिटीको हिसाबले चाहिँ कुनै एउटा निश्चित उद्देश्य राखेर सङ्घीयता ल्याएको हामी कहाँ स्थिति होइन। विभिन्न कर्नरबाट विभिन्न किसिमका मागहरू आए र सबैका आफ्ना आफ्ना एक्सपेक्टेसन छन्। त्यस कारणले गर्दाखेरि विभिन्न किसिमका त्यो मोडालिटीहरू आउनु स्वाभाविक हो र त्यसमा राजनीतिक पार्टीका नेताहरूलाई एउटा समस्या के पर्यो भने कसको चाहिँ मागलाई पुरा गर्ने भन्ने समस्या भएको कारणले गर्दा यो छवटा प्रदेशमा गएको भन्ने मलाई लाग्छ। अब यसले चाहिँ जुन पार्ने जुन चाहिँ इम्प्याक्टहरूको सन्दर्भमा छ, यहाँले जुन जुन कुराहरू गर्नुभएको छ, अब यो चाहिँ अब देशको जस्तो खालको वस्तुस्थिति छ त्यो अनुसार त्यसले सम्बोधन त गर्दैन निश्चित रूपमा, तर पनि यो अहिले बाध्यताको उपज हो र एउटा तरिकाले हामीले यो समस्या सल्टाउनु पर्ने आवश्यकता छ, संविधान आवश्यक छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो स्थिति आएको जस्तो लाग्छ मलाई।
हामी अर्का अर्थविद डाक्टर पोषराज पाण्डेको भनाइ लिन्छौँ, त्यसपछि हामी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकातर्फ आउनेछौँ। अहिलेको यो परिस्थिति तपाईँले मूल्याङ्कन गरिरहनु भएको छ, यो अपेक्षा गरिए अनुसारकै हो अथवा यो स्वाभाविक मान्नुहुन्छ?
अहिलेको के स्थितिको तपाईँ कुरा गर्नु?
अहिलेको स्थिति मान्छेहरू सप्तरीमा हेर्नुभयो भने व्यक्तिहरू मरिरहेको अवस्था छ, झडप, कर्फ्यू, होइन? यो परिस्थिति सामान्य हो संघीयतामा हामी प्रवेश गर्दाखेरि?
अहिले त्यो राजनैतिक ऊ कस्तो देखियो भन्दाखेरि कुनै एउटा व्यक्तिको, कुनै एउटा समुदायको या कुनै एउटा क्षेत्रको अधिकार चाहिँ त्यो कसरी इन्स्योर गर्ने मलाई त्यतातिर मात्रै म फोकस भएको चाहिँ म देखिरहेको छु। अहिले साँच्चै भन्ने हो भनेदेखि त मलाई कस्तो लाग्छ भन्दाखेरि भन्नु हुने हो कि नहुने हो।
हजुर।
एउटा सुँगुरको नि बच्चाहरू 18-20 वटा बच्चाहरू हुन्छ सुँगुरको पाठाहरू, तर उसले दिने दुध नि तपाईँको 8-10 वटा मात्रै थन हुन्छ। भनेको अहिले नेपालमा नि एउटा बिरामी सुँगुरको 18-20 वटा पाठाहरूले त्यो दुधको लाम्टाको लागि जुन झगडा गरिरहेछ नि, सायद अब त्यस्तो स्थिति चाहिँ हामी चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मैले स्थिति त्यस्तो देखिरहेको छु। जब जो राजनीतिक परिवर्तन हामीले चाहेका थियौँ, जुन गर्न खोजेका चाहिँ थियौँ, त्यसमा एटलिस्ट मेरो चाहिँ त्यस्तो एक्सपेक्टेसन चाहिँ थिएन। त्यसले गर्दाखेरि यो सङ्घीयताको नाममा अहिले जसरी चाहिँ अगाडि त्यो राष्ट्रको हितभन्दा पनि नि एउटा व्यक्तिको, समुदायको, क्षेत्रको लागि जुन अहिले लुछाचुडी भइरहेछ नि, त्यसले एउटा मुलुकको सर्वाङ्गीण हित, सर्वाङ्गीण विकासको लागि चाहिँ यसले एउटा पोजिटिभ कन्ट्रिब्युसन चाहिँ यसले गर्छ जस्तो मलाई लाग्दैन।
अध्यक्षज्यू, जस्तो सबभन्दा धेरै प्रभावित त व्यावसायिक जगत नै हुनुपर्ने रहेछ होइन, यस्ता जल्दा बल्दा समस्याहरू अथवा परिवर्तनलाई संस्थागत गर्ने अथवा परिवर्तनतर्फ अगाडि बढ्न खोज्दाखेरि?
अब आर्थिक क्षेत्र वा व्यावसायिक क्षेत्र निश्चित रूपले सबभन्दा बढी प्रभावित हुन्छ नै, तर यो संविधान आउँदाखेरि अब हामीले के को लागि संविधान ल्याएको भनेर वा के को लागि ल्याउनु पर्ने भन्ने कुरामा अब जनता समृद्ध हुनुपर्ने, देश आर्थिक समृद्धि हुनुपर्ने भन्ने कुरा उद्देश्य त हुनुपर्छ। तर यो संविधान आइसकेपछि के आर्थिक समृद्धि आउला त? मान्छेहरूले रोजगारी पाउलान्? हाम्रो जुन अहिले 1500 युवाहरू जो विदेश जानुपर्ने स्थिति छ त्यो रोकिएला त? त्यो सोच्नुपर्ने अवस्था चाहिँ छ। अब हामीले आफ्ना यो संविधानका भएको मस्यौदालाई हेर्दाखेरि अब त्यसबाट अब हामी जुन 25 वर्ष पहिला करिब करिब मुलुक जुन आर्थिक उदारीकरणतिर गइसकेको अवस्था थियो त्यसबाट हामी अलिकति पछाडितिर जान लागेको छौँ कि भन्ने कुरा हाम्रो मनमा आशंका चाहिँ देखिएको छ। यसबाट आर्थिक उदारीकरण पश्चात हरेक क्षेत्रमा जुन जुन क्षेत्रमा निजी क्षेत्र प्रवेश गर्यो त्यो क्षेत्रमा विकास भएको छ। चाहे कुनै पनि क्षेत्रमा, एयरलाइन्सदेखि लिएर भन्नुहुन्छ भने मिडिया क्षेत्रसम्म वा शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र वा औद्योगिक क्षेत्र भन्नुहुन्छ भने हरेक क्षेत्रमा विकास भएको छ। तर अब अहिले आएको संविधानको मस्यौदाले के भन्छन् भने हामी समाजवादतिर उन्मुख हुने, तीन खम्बे अर्थनीतिको जाने। अब समाजवाद भनेको के हो, कस्तो समाजवादको परिकल्पना गरेका छौँ हामी, त्यसमा उल्लेख छैन।
त्यसमा त तपाईँहरूले अब त्यसपछि नै शीर्षस्थ नेताहरूसँग पनि भेटघाट गर्नुभयो, माओवादी अध्यक्षले बुझाउने प्रयास गर्नु भएन समाजवाद हामीले यस्तो चाहेका हौँ, तपाईँहरूले सोच्नु भएको यो उहाँले त
होइन, उहाँहरूले त समाजवाद, यो समाजवादबाट तपाईँहरू डराउनु पर्दैन भन्ने भन्नुभएको चाहिँ समाजवाद भन्ने तपाईँले भने जस्तो होइन, तर बोलेको र लेखेकोमा फरक चाहिँ छ। त्यो कुरा लेखिदिएको भए जुन हामी डराउनु नपर्ने किसिमको समाजवाद छ भने त्यसमा उल्लेख भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अर्थतन्त्र तीन खम्बे हुने, अब तीन खम्बेमा पनि अब सहकारी, सार्वजनिक अनि निजी क्षेत्र चाहिँ सबभन्दा अन्तमा आउने प्रायोरिटी बेसिसमा। अहिलेको जिडिपीमा निजी क्षेत्रले 72% करिब हिस्सा ओगटेको अवस्थामा निजी क्षेत्रलाई न्यून माइनस गरेर सकिन्न र निजी क्षेत्र नभइकन देशको आर्थिक विकास हुन गाह्रो पर्छ। र त्यस्तै अनेक कुराहरू जस्तै व्यवस्थापन, मजदुरहरूको के भन्छ प्रतिनिधित्व हुनुपर्ने, करका कुराहरू समस्याहरू छन्, त्यस्ता अनेक अनेक कुराहरू छन् जसले गर्दाखेरि निजी क्षेत्र भनेको अब उद्योग वाणिज्य महासङ्घलाई मात्रै समस्या परेको होइन। भोलि गएर देशको यो संविधान आयो भने देशको आर्थिक विकास हुन्छ कि हुँदैन, यो हरेक व्यक्तिको चासोको विषय हुनुपर्छ, न कि कुनै व्यवसायको मात्रै। किनभने यदि यहाँले कसैले रोजगारी पाएन, कोही यदि कुनै युवा म इन्टरप्रेन्योर बन्छु भन्ने यदि सोचका साथ आयो भने यो संविधानले त्यसलाई आउन दिन्छ वा दिँदैन। खुला अर्थतन्त्र नीति ग्यारेन्टेड हुनुपर्छ, जो कि यसमा छैन।
डाक्टर पुष्प कँडेलतर्फ आउन चाहे, यो मस्यौदाले के निजी क्षेत्रलाई साँच्चीकै कुण्ठित गरेको देखिन्छ तपाईँको विश्लेषण?
अब मलाई चाहिँ कस्तो लाग्छ भने यो संविधानको मस्यौदाको कारणले गर्दाखेरि निजी क्षेत्र कुण्ठित भन्दा पनि जुन किसिमको अहिले चाहिँ यो राष्ट्रिय माहौल आइरहेको छ र यो बन्दका कुराहरू, विभिन्न समुदायका बिचका अन्तरसङ्घर्षका कुराहरू र शान्ति र स्थिरता नहुने जुन स्थिति अहिले आइरहेको छ त्यसले बढी निजी क्षेत्रलाई प्रभावित पारिरहेको छ। हाम्रो कुल गार्हस्थ्य उत्पादन, हाम्रा सम्पूर्ण अर्थतन्त्रका विभिन्न सूचकहरूलाई त्यसले असर पारिरहेको छ भन्ने मलाई लाग्छ।
हजुर,
मलाई चाहिँ के लाग्छ भने म चाहिँ अब पोलिटिकल पार्टीको पनि रिप्रेजेन्ट गरिराखेका कारणले मैले भन्नुपर्ने के आवश्यकता छ भने कुनै पनि पार्टीहरू आफ्नो फिलोसफीमा बेस गर्छ र संविधान भनेको पार्टीहरूको बिचको चाहिँ शक्ति सन्तुलनको एउटा दस्तावेज पनि हो। पार्टीहरूले आफ्नो फिलोसफी सम्पूर्ण रूपमा छोडेर जान सक्दैन। उहाँले भनेको कुरो जायज हो, नेपालको अर्थतन्त्रलाई समृद्ध बनाएर लिएर जानुपर्छ, त्यसमा निजी क्षेत्रको भूमिकालाई महत्त्वपूर्ण ठाउँ दिनुपर्छ भन्ने कुरोलाई म अहिले नेपालको सन्दर्भमा त्यसमा दुई मत म राख्न चाहन्न, फरक मत मेरो छैन। तर पनि पार्टीहरूका आफ्ना आफ्ना बाध्यताहरू हुन्छन् र पार्टीले चाहेको पनि देशलाई समृद्धै बनाउन हो र त्यो समृद्ध बनाउनको लागि हाम्रा अहिलेको चाहिँ पोलिटिकल कम्पोजिसनमा हामीले हेऱ्यौँ भनेदेखि सबभन्दा लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेसको पनि आफ्नो फिलोसफीमा समाजवाद राखेको छ, सेकेन्ड लार्जेस्ट पार्टी एमालेको पनि आफ्नो फिलोसफीमा समाजवाद राखेको छ र थर्ड लार्जेस्ट पार्टी माओवादीको पनि फिलोसफीमा राखेको छ र त्यही घोषणापत्र लिएर उनीहरू चुनाव लड्न गइरहेका छन्।
मैले तपाईँलाई यहीँनिर रोक्न खोजेँ, समृद्धिको बाटोतर्फ भन्नुभयो,
समाजवाद भनेको समृद्धिको चाहिँ ठिक उल्टो भन्ने कुरो बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ। चिनको फिलोसफीमा पनि, चिनको कम्युनिस्ट पार्टीको फिलोसफीमा पनि समाजवाद राखिएको छ। अहिले त उनीहरूले त अझ धेरै कुराहरू राखेका छन्, तर पनि उनीहरूले निजी क्षेत्रलाई खुला गरिदिएको छ।
होइन, समृद्धिको बाटोमा हिँड्नको लागि के
अब निजी क्षेत्रलाई बन्द गर्ने भनेको छैन, यहाँ व्यक्तिगत सम्पत्तिका अधिकारका कुराहरूलाई संविधानमा राखिएको छ। त्यस्तै गरी मार्केट इकोनोमीलाई जानको लागि यो एक्सचेन्जको फ्रिडमका कुराहरू त्यहाँ राखिएको छ। त्यस कारणले गर्दा त्यो एउटा शब्दसित त्यति डराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अहिले कसैले पनि पूर्ण कन्ट्रोल कोरियन, नर्थ कोरियन सिस्टमको समाजवादलाई कसैले पनि चाहिँ भनिरहेको यहाँ छैन।
अध्यक्षज्यू यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ?
होइन, समाजवाद अब उहाँले भने जस्तै समाजवाद भनेको अब यो समाजवाद होइन, वो त्यो समाजवाद हो भनेर त्यो क्लियर कट लेखिदिए भइहाल्यो नि। नर्थ कोरियन त्यो पनि समाजवाद नै हो नि। आखिरमा सबै पोलिटिकल पार्टीका आफ्नो फिलोसफी होला, तर हामीले जुन निजी क्षेत्रले वा मुलुकले खुला अर्थतन्त्र वा उदार अर्थतन्त्रको नीति अङ्गीकार गरिसकेपछि त्यसबाट ब्याकट्र्याक जाने अवस्था देखियो कि देखिएन? आज उहाँ हुनुहुन्छ सत्तामा, भोलि अर्को आउला। त्यो आइसकेपछि होइन, म यो त संविधानमा लेखेको कुरा हो, कुनै ऐनमा लेखेको कुरा होइन। अनि संविधानमा लेखिसकेपछि त होइन यो समाजवाद भएपछि हामी सबै बन्द गर्छौँ वा समाजवादको अर्थ त निजी सम्पत्ति नै हुँदैन नि त्यो अवस्थामा। यदि त्यो अवस्थातिर गयो भने मुलुक भयो भने के गर्ने? यो कुरालाई यदि समाजवाद फिलोसफी नै छ भने होइन हाम्रो उदार अर्थतन्त्र छ भने एक शब्द उदार अर्थतन्त्र पनि लेखिदिए भइहाल्यो नि।
पोषराज पाण्डेतर्फ जस्तो अब भोलि हामी व्यवहारमा गइसकेपछि प्राकृतिक स्रोत साधनको बाँडफाँड लगायतका अहिले यस्ता समस्याहरू आइरहेका छन् भने भोलि कस्ता कस्ता समस्याहरू चाहिँ आउने सम्भाव्यता छ सङ्घीयतामा गएपछि?
त्यो सङ्घीयतामा गएपछि सङ्घीयता र तपाईँको स्टेट र सेन्टरको रिलेसनको कारण पहिला त म अलिकति हाम्रो यो निजी क्षेत्रकै कुरामा चाहिँ म राखौँ कि अब उहाँकैमा म अलिकति राखौँ।
हुन्छ हुन्छ।
यहाँ सङ्घीयता भनेर कसरी राखियो भन्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने भन्ने त्यस्तो वर्ड चाहिँ राखिएको चाहिँ छ। अब उहाँले भनेको नि म अलिकति सपोर्ट गर्छु भने समाजवाद भन्ने शब्द चाहिँ हामी राखियो, तर कस्तो समाजवाद त, कस्तो समाजवाद चाहिँ हामीहरूको कस्तो हो? यो मार्केट सोसलिजम हो या हामी स्टेट सोसलिजमको कुरा गरेका छौँ, या हामी रिभोल्युसनरी माओवादीले भन्ने रिभोल्युसनरी सोसलिजमको कुरा गरेका छौँ, या लिबर्टेरियन सोसलिजमको कुरा गरेका छौँ भन्दाखेरि के चाहिँ हो त? त्यो चाहिँ एउटा क्ल्यारिफाई गरिदियो भनेदेखि एउटा साँच्चै भने अहिले लिट्रेचरमा हेर्ने हो भनेदेखि समाजवाद भनेको के हो भन्ने कुरा लेफ्टिस्ट मतलब इन्टेलेक्चुअल्सहरूको बिचमा पनि के हो भन्ने कुरामा त्यो हामी त्यो चाहिँ डेफिनेसनमा नि कन्सेन्सस हामी भेट्दैनौँ भनेदेखि यस्तो इल डिफाइन्ड वर्ड चाहिँ संविधानमा राखेर जस्तो खाले पनि इन्टरप्रिटेसन गर्न सक्ने गरेर हामी त्यसरी राख्नु चाहिँ उपयुक्त हुँदैन थियो कि। पोलिटिकल पार्टिजको हामीहरूको मेनिफेस्टोमा समाजवाद चाहिँ थियो, त्यही मेनिफेस्टो बाँडेर लिएर हामी चुनाव जितेको हो। म तपाईँलाई नै प्रश्न गर्छु, तपाईँले भोट खसाल्दा कुनै पोलिटिकल पार्टिजको मेनिफेस्टो पढ्नुभयो?
त्यो आवश्यक थियो।
कसैले पनि यो भोट खसाल्ने कसैले पनि नि त्यो मेनिफेस्टोमा के के चाहिँ लेखेको छ भनेर भोट खसाले होइन, यो गलत फेमी चाहिँ नहोस्। भनेको एउटा पोलिटिकल पार्टिज के हो ब्रडली उनीहरू अन्डरस्ट्यान्ड के गर्छ त्यो पोलिटिकल पार्टिज, त्यसमा त्यसलाई बुझेर मान्छेहरूले भोट खसालेको। त्यसले गर्दाखेरि सबै पोलिटिकल पार्टिजको उसमा घोषणापत्रमा समाजवाद भन्ने थियो। यी पोलिटिकल पार्टिज कहिले इस्टाब्लिस भयो? 2006 सालमा, आजभन्दा 65-70 वर्ष अगाडि इस्टाब्लिस भएका पोलिटिकल पार्टिज हुन्। त्यो बेलामा उनीहरूको फिलोसफी समाजवाद थियो। अहिले आर्गुमेन्ट के आउँछ भन्दाखेरि समाजवादकै कन्टेक्स्टमा इन्डियामा छ, त्यो जर्मनीमा छ, उहाँ छ, त्यहाँ कहिले संविधान बनेको थियो? 75, 80, 100 वर्ष अगाडिको त्यस बेलाको स्थिति, त्यस बेलाको डेभलपमेन्ट प्याराडाइम के चाहिँ थियो, त्यो बेलामा हामी समाजवाद राख्यौँ। तर अहिले नेपालको कन्टेक्स्टमा जवाहरलाल नेहरू आएरै नेपालको संविधान ड्राफ्ट गर्न दिने हो भने पनि मलाई लाग्छ जवाहरलाल नेहरूले पनि नेपालको संविधानमा समाजवाद भन्ने शब्द चाहिँ उहाँले पनि राख्नु हुँदैन थियो होला जस्तो मलाई लाग्छ। यसरी इल डिफाइन्ड समाजवाद।
हजुर
अनि अर्को कुरा चाहिँ के आयो भन्दाखेरि अब यही निजी क्षेत्रकोमा केही कुरा गर्ने हो भनेदेखि हामी तिनवटा पिलरको हामी कुरा गरिरहेछौँ, एउटा सरकारी, अर्को निजी क्षेत्र, सहकारी। भनेको मतलब मेरो बुझाइमा र थ्योरिटिकली पनि भन्ने हो भनेदेखि सहकारी भनेको निजी क्षेत्रको एउटा अङ्ग हो।
हजुर।
यहाँ जातिको कुरा गरिसकेपछि के अरे लुङ्गी लाउने जाति, धोती लाउने जाति, दौरा सुरुवाल लाउने जाति भनेर अर्को ग्रुप चाहिँ यहाँ क्रिएट गर्न चाहिँ हुँदैन। भनेको सहकारी भनेको that's the एउटा ओनरसिपको फर्म हो।
हुन्छ, अब हामी विश्राम लिन्छौँ। विश्राम पश्चात भोलि संहिताको मोडालिटीमा हामी गइसकेपछि हुन सक्ने सम्भाव्यता अथवा कठिनाइका विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। अहिलेको लागि विश्राम लिन्छौँ। दर्शक पनि कार्यक्रम व्यवसायमा छौँ। एकैछिन विश्राम, विश्रामपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। विश्रामपछि कार्यक्रम व्यवसायमा फेरि पनि स्वागत छ। आज हामी संघीयताको आर्थिक पाटोका विषयमा केन्द्रित हुने प्रयास गर्दैछौँ। यसका लागि हामीले नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका, अर्थविद डाक्टर पोषराज पाण्डे अनि अर्थविद डाक्टर पुष्प कँडेललाई स्टुडियोमा निम्ति आएका छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। मेरो अघिको प्रश्न मार्फत डाक्टर पोषराज पाण्डेबाट नै कार्यक्रम यो कुराकानीलाई फेरि पनि निरन्तरता दिन चाहन्छु। भोलि हामी अब संघीयताको व्यवहार त कार्यान्वयनमा गइसके पश्चात अघि हामीले कुराकानी गऱ्यौँ नि प्राकृतिक स्रोत साधन लगायतका विषयवस्तुहरूको बाँडफाँडमा आउन सक्ने सम्भाव्यता, कठिनाइहरू है, विवादहरू चाहिँ के के हुन सक्लान्?
एउटा सामान्य व्यक्तिले बुझ्ने गरी बुझाइदिनुहोस् न।
अब हामी सङ्घीयतामा नि पर्टिकुलरली अब हामी अर्थशास्त्रीहरू अब फिस्कल फेडरलिजम भनेर हामी भन्छौँ। फिस्कल फेडरलिजमको ऱ्यासनल के हो भनेर भन्दाखेरि त्यसले हेर्नुपर्ने नै एउटा त रिसोर्स एलोकेसनमा इफिसियन्सी हुन्छ, अनि एउटा इक्विटी पनि हुन्छ, अनि सर्भिस डेलिभरी त्यो लोकल पिपुलले राम्रोसँग पाउँछ, फिस्कल एकाउन्टेबिलिटी हुन्छ, अनि त्यसपछि एडमिनिस्ट्रेटिभ कस्टहरू र कम्प्लायन्स कस्टहरू कम हुन्छ भनेरै हामी यो फिस्कल फेडरलिजममा जाने हो।
प्रदेश प्रदेशका बीचमा नै झगडा हुने परिस्थिति, तिमीहरू झगडा गर त्यसपछि अनि व्यापार व्यवसाय जे जे गर्नुपर्छ गर भन्ने परिस्थिति बनाइदिएको हो, त्यो खाका बनाइदिँदैछ।
यो संविधान जुन मस्यौदा अहिले आएको छ त्यो अनुसार नै आउने हो भने निश्चित रूपले प्रदेश प्रदेशको बिचमा झगडा हुन्छ। अब प्राकृतिक स्रोत साधनको कुरा गर्ने हो भने हामीले के सुझाव दिएको थियौँ भने यो चाहिँ केन्द्र सरकार अथवा सङ्घीय सरकारको अन्डरमा हुनुपर्छ, त्यसपछि सङ्घीय सरकारले त्यसको प्रतिफल कहाँ जसरी जसरी बाँड्नुपर्छ। डाक्टर पाण्डेले भनेको कुरामा एउटा म सच्याउन चाहन्छु कि प्राकृतिक स्रोत साधनबाट रोयल्टी होइन, प्रतिफल भन्ने लेखेको छ। यदि मैले त्यो कुनै हाइड्रो पावर डेभलप गरेर त्यो प्रतिफल भनेको शब्द भेग शब्द हो, मैले त्यसमा कमाएको मुनाफालाई पनि बाँड्ने हो कि, त्यो प्रतिफल शब्द लेखेको छ त्यहाँ, जसमा कि हो त्यसलाई म रोयल्टी शब्द मात्रै राखिदिउँ भनेर हामीले भनेका थियौँ। रोयल्टी भएपछि रोयल्टीलाई स्थानीयलाई दिनुहुन्छ कि कसलाई दिनुहुन्छ त्यसमा समस्या भएन, तर प्रतिफल भनेको त मुनाफालाईसँग पनि जोडिन्छ त्यो कुरा, एउटा कुरा त्यहाँ छ। अर्को कुरा के छ भने कतिपय करहरू यस्ता छन् कि जो कि प्रदेशलाई पनि लाउने अधिकार दिएको छ, जस्तै कि अन्तशुल्क
हजुर।
वा पारिश्रमिक कर। अब केन्द्र सरकारले वा सङ्घीय सरकारले पनि उठाउने अनि प्रादेशिक सरकारले पनि उठाउने भनेपछि अब एउटा दुईटा उद्योग कुनै प्रदेशमा होला, अब त्यसले त्यो चाहिँ अब खास गरी चुरोट मदिरा जसमा कि बढी अन्तशुल्क आउँछ, एक्साइज ड्युटिजमा बढी आउँछ, त्यो एउटा सर्टेन प्रदेशमा होला, अब उसले त्यसबाट पाउने भयो त कन्ज्युमर अर्को प्रदेशमा हुनसक्छ नि त्यसको त। अब उसले के भन्न सक्छ भने मैले त्यो प्रदेशबाट सामान आयात गर्दाखेरि आयात कर लाउँछु। अब आयात वा प्रदेशहरूको बिचमा सामान आवत जावत हुँदाखेरि कुनै पनि प्रकारको कर लाइने छैन भन्ने कुरा उल्लेख हुनुपर्छ, त्यो कुरा त्यहाँ उल्लेख गरिएको छैन। अब यस्ता अब सरकारले त्यो उच्चस्तरीय कर पुनरावलोकन आयोग गठन गरेको थियो, त्यो उनीहरूले पनि सब आफ्नो रिपोर्ट दिएका छन् कि केही करहरू जस्ता आयकर होस्, भन्सार होस्, मूल्य कर होस्, अन्तशुल्क होस्, जो केन्द्र सरकारले नै उठाउनुपर्छ र त्यसको बाँडफाँड फेरि उनीहरूको अब एउटा कर आयोग गठन वा राजस्व के भन्छ भने आयोग गठन गरेर त्यसलाई बाँडफाँड गर्न सकिन्छ। तर यी करहरू दोहोरो किसिमले उठाउन दियो भने
तर अहिलेसम्म पनि यी व्यवस्थाहरूमा कर, राजस्व, अन्तशुल्क यी सबै कुराहरूमा तपाईँहरू क्लियर भइसक्नु भएको अवस्था छैन भनेदेखि तपाईँहरूले त अहिले क्लियर नगराएदेखि भोलि त अझ बढी विवाद त सृजना गराउने अवस्था त देखियो।
निश्चित मैले भने यो मस्यौदा अनुसारको आयो भने यो विवाद आउँछ होइन।
कहिले गर्नुहुन्छ क्लियर?
यो समस्या निजी क्षेत्रको मात्रै समस्या होइन, यो सरकारमा जसले संविधान बनाउन लागेको छ उनीहरूले विचार गर्नुपर्ने हो। हामीले आफ्नो तर्फबाट सुझाव दिएका छौँ, राज्यले सुझाव माग्यो, सुझाव दियौँ, त्योभन्दा पहिला पनि दियौँ। अब त्यो सुझावलाई उनीहरूले मनन गर्दैनन्, उहाँहरू सुझावप्रति ध्यान दिँदैनन् भने
तर समस्याको भागीदार त सबभन्दा पहिला तपाईँहरू नै हुनुहुन्छ, त्यही भएर यो प्रश्न जायज।
होइन, समस्याको भागीदार संविधान लेख्ने हामी होइन। हामीले आफ्नो तर्फबाट दिने सुझाव दिएका छौँ, आफ्नो तर्फबाट लबिङ गरेका छौँ। तर जो पोलिटिकल पार्टीका जसले संविधान बनाउने जिम्मेवारी पाएका छन् उनीहरू पनि त जिम्मेवार छन् नि त्यसको लागि त। उनीहरूले सोच्नुपर्ने हो कि मुलुकलाई कसरी आर्थिक समृद्धितिर लिएर जाने। यो संविधान पढेर यो अवस्थामा विदेशी लगानी आउँछ कि आउँदैन, हामी विदेशी लगानी वा स्वदेशी लगानीलाई निम्त्याउन सक्छौँ कि सक्दैनौँ, त्यो कुरा विचार गर्नुपर्ने हो नि। यदि लगानी आएन भने रोजगारी वृद्धि हुँदैन, रोजगारीको अवसर भएन भने निश्चित रूपले मुलुक अब आर्थिक समृद्धितिर जान सक्दैन।
डाक्टर पुष्प खरेलजी, जस्तो अब हामीले चाहेको यही नै हो, यही बाटोबाट नै हो, यसै गरी नै हो सङ्घीयतामा जाने, त्यसपछि आर्थिक समुन्नति भन्नुहोस् अथवा आर्थिक विकास भन्नुहोस्, जे जे
के यही बाटो भने यही बाटो भने कस्तो?
नाम दिए पनि जस्तो हामी क्लियर, उहाँले भन्नुभयो नि हामी कति कुराहरूमा क्लियर हुन सकिरहेका छैनौँ। यद्यपि संविधानको बनिसकेपछि भागीदार त हामी मात्र हुने होइन, प्रत्येक नेपाली हुन्छन्।
अब तपाईँले भनेको कुरोमा सबभन्दा पहिलो कुरो त संविधानमा अहिले मस्यौदामा अस्पष्टताहरू थुप्रै छन्। त त्यो अस्पष्टता हुनाको कारण पनि के हो भने यो विविध क्षेत्रबाट विभिन्न किसिमका मागहरू आएका छन्, त्यसलाई चाहिँ संयोजन गर्दाखेरि अस्पष्टता भएको एउटा चिज होइन। दोस्रो चिज चाहिँ मुरारकाजीले जुन चिज उठाउनु भएको छ, उठाउनु भएका चिजहरूमा त्यो जुन करका दायराहरूको कुराहरू छ, तपाईँले पनि उठाउनु भयो चाहिँ भोलि भावी दिनमा के के कुराहरूमा चाहिँ स्टेटहरूको बिचमा र स्टेट र सेन्टरको बिचमा के के क्लास हुनसक्छ भन्ने कुराहरूमा जुन चिज उठाउनु भयो त्यो चिजमा मोटामोटी सत्यता छ भन्ने मलाई लाग्छ। र भोलि स्टेटहरूको बिचमा विभिन्न हिसाबले चाहिँ क्लास हुन सक्छ मैले देखेको।
एउटा चाहिँ नेचुरल रिसोर्सको कुरा आयो। नेचुरल रिसोर्समा इलेक्ट्रिसिटी मात्रै होइन, भोलि इरिगेसनको लागि पानी बाँडफाँडको कुराहरू होला, जङ्गलका विषयहरू होला, त्यस्तै गरी अब नेचुरल ब्युटीका अरू धेरै विषयहरू होला, तपाईँले चाहिँ पर्यटन शुल्क उठाउने कुराहरूमा होला, अन्तशुल्क निश्चितै रूपमा त्यो छँदैछ। र अझ मैले त देखेको अर्को के भने हाम्रो जुन हिसाबले स्टेटहरू हामीले क्रिएट गरेका छौँ र इकोनोमिक भायाबिलिटी नहेरिकन स्टेटहरू जुन बनाइएको छ, भोलि तिनीहरूले आफ्नो इन्डिपेन्डेन्टली बाँच्न सक्ने ठाउँ छैन। बाँच्न सक्ने ठाउँ नभएको कारणले के हुन्छ भने उनीहरूले ढाट राख्ने र कर उठाउने, हरेक एउटा स्टेटबाट अर्को स्टेटमा सामानहरू जाँदाखेरि चाहिँ ढाट राखेर कर उठाउनु पर्ने बाध्यतामा जान सक्छ र त्यो भनेको चाहिँ तपाईँको जुन चाहिँ मार्केट इन्टर स्टेट एक्सचेन्ज अथवा चाहिँ इकोनोमीलाई जुन किसिमको एक ठाउँमा उत्पादन अर्को ठाउँमा चाहिँ सप्लाई कन्ज्युम हुने जुन स्थिति हो त्यसलाई अवरोध सिर्जना गर्छ र त्यसले उत्पादनलाई निश्चित रूपमा सानो बनाउँछ। यो अवरोध छ। अब कतिपय करहरू त्यस्तो दोहोरो तल पनि माथि पनि राखिएका छन्। अब यसमा चाहिँ अलिकति मैले के पनि प्रश्न बनाऊँ भने एउटा चिज त चाहिँ यो करहरूको हरेक नेचरहरूको बारेमा त्यो संविधान बनाउने मान्छेहरूलाई जुन किसिमको गम्भीरता साथ बुझाइ हुनुपर्ने हो त्यो बुझाइ छैन भन्ने लाग्छ मलाई। केही केही बुझेका मान्छेहरू पनि छन्, नभएका होइनन्, तर बुझेका मान्छेहरूले पनि त्यसलाई चाहिँ अगाडि बढाउन नसक्ने स्थिति हो कि के हो, एउटा चिज।
भनेपछि नबुझिकन पनि होइन, त्यसमा नबुझिकनै पनि संविधान जारी हुने अवस्था हुँदो रहेछ।
अब दोस्रो चिज केही केही समस्याहरू त्यो छ के होइन, केही हुनसक्छ, हुन्छ त्यो त निश्चितै रूपमा सबैले सबै कुरो बुझिया त हुँदैन निश्चितै रूपमा। अब केही केही करहरूको नेचर चाहिँ फेरि त्यस्तै खालको पनि हुन्छ।
हजुर
जस्तो खालको अन्तशुल्ककै कुरा गर्ने हो भने अन्तशुल्कलाई वास्तवमा भन्यो भने दुईवटा प्याराडाइमबाट हेरिन्छ कि यो एक थरीले लोकलवालाले के क्लेम गर्छ अन्तशुल्कको भने अन्तशुल्क उत्पादन गर्दाखेरि अथवा चाहिँ त्यो अन्तशुल्क लाग्ने वस्तुहरू उत्पादन गर्दा पोल्युसन क्रिएट हुन्छ, त्यहाँको नेचुरल चाहिँ र मेटेरियलहरू प्रयोग हुन्छ, त्यहाँको चाहिँ लेबर प्रयोग हुन्छ, त्यस कारणले गर्दाखेरि यसमा हाम्रो अधिकार हुन्छ भन्छ, त्यो तलकोले क्लेम गर्छ। अब सेन्टरले त्यसमा किन क्लेम गर्छ भने एक ठाउँ छ त्यो कारखाना त त्यहाँबाट उत्पादन भएको चिज त्यहीँ मात्रै दियो भने त त्यो त डिस्ट्रिब्युटिभ जस्टिस त हुँदैन, त्यस कारणले गर्दाखेरि सेन्टरमा रहनुपर्छ भन्छ। यो दुईवटा इन्टरनेसनलै हिसाबले अन्तशुल्क फेडरल कन्ट्रीहरूमा कहाँ रहने भन्नेमा विवाद छ, हामी कहाँ दुइटैमा राखेको छ। मलाई लाग्छ यसमा चाहिँ समस्या समाधान कसरी हामीले गर्नुपर्ने हुन्छ भने सेन्टरले उठाउने र त्यसको एउटा निश्चित प्रतिशत चाहिँ तल दिने गरेर गऱ्यो भने समस्या समाधान हुन्छ।
हजुर।
यस्तै खालका अरू पनि छन्, रजिस्ट्रेसन शुल्कका कुराहरू पनि छन्, अरू यो चाहिँ पर्यटन शुल्कका कुराहरू पनि छन्, धेरै कुराहरू छन्। त्यो चिजमा प्रष्ट हुनुपर्छ र जहाँ जहाँ सेन्टरले आफ्नो चाहिँ अधिकार एक्सर्साइज गर्न सक्छ त्यो ठाउँमा एक्सर्साइज गरेर अनि त्यसको एउटा पोर्सन चाहिँ तल्लो निकायहरूलाई दिने गऱ्यो भने त्यो रेभेन्यू पनि उठ्छ अनि चाहिँ त्यो जस्टिस पनि हुन्छ। होइन अब त्यो तल उठाउने अथवा चाहिँ आफूले जसले सक्छ त्यसले गर्ने भयो भने त भोलि त यो स्टेटहरू पनि नरहने अथवा चाहिँ देशै कोल्याप्स हुने स्थिति पनि जान सक्छ। यो चाहिँ रेभेन्यूका कारणले गर्दाखेरि, नेचुरल रिसोर्सका चाहिँ डिस्ट्रिब्युसनका कारणहरूले गर्दा सुडान किन विभाजन भयो त? सुडान फेरि चाहिँ विभाजन भयो नि त, उत्तर सुडान र दक्षिण सुडान, किनभने त्यो नेचुरल चाहिँ रिसोर्सको कारणले गर्दा पेट्रोलियम पदार्थको चाहिँ रिसोर्स कसले उपभोग गर्ने भन्ने हिसाबले नाइजेरियामा त्यही लडाइँ छ। यस्ता लडाइँहरू संसारभरि थुप्रै देशमा छन्। त्यसले हुनसक्छ त्यो चिजलाई अहिले चाहिँ गम्भीरतापूर्वक ध्यान दिएन र त्यसमा निश्चित चाहिँ सेट्स अफ रुल्स रेगुलेसन बनाएर त्यसलाई सबैलाई चित्त बुझाउने गऱ्यो भने त्यसले समस्या ल्याउन सक्छ।
भनेको नतिजा डरलाग्दो पनि हुन सक्छ। अन्त्यमा छौँ, कसरी चाहिँ सम्बोधन हुनुपर्छ, कसरी समावेश हुनुपर्छ ताकि हामीले जति पनि समस्याहरू अहिले तपाईँले उठाइदिनु भयो ती कुराहरूको सम्बोधनको लागि छोटोमा राखिदिनु होला।
अब ठ्याक्कै चाहिँ यस्तै हुन्छ भन्ने त मसँग पनि कतिपय कुराहरू हुँदैन अहिले, किन धेरै चाहिँ कम्प्लेक्स चाहिँ प्रश्नहरू विविध कोणबाट आइरहेका छ।
हजुर।
मैले एउटा चिज भन्छु, अर्कोलाई त्यो कुरो चित्त बुझ्दैन, अर्कोलाई चाहिँ अर्कोले एउटा चिज भन्छ चाहिँ मलाई चित्त बुझ्दैन। यो स्वाभाविक पनि हो, किनभनेदेखि अब सम्पूर्ण देशको चाहिँ एसपिरेसन त्यही एउटा संविधानको दस्तावेजमा गएर मूर्तित हुनुपर्ने आवश्यकता छ। त्यस कारणले जब हामी चाहिँ समाजमा यता चाहिँ 2 करोड 65 लाख मान्छे छौँ, आफ्ना आफ्ना विचारहरू सबैका छन्, त्यो एकै ठाउँमा गएर मूर्त रूप लिँदाखेरि त्यो त केही केही विवादहरू त स्वाभाविकै हो। अब मलाई चाहिँ के लाग्छ भने सबभन्दा अरू धेरै चिजहरू हामी समाधान गर्न सक्छौँ बिस्तारै, अनुभवले पनि कतिपय कुराहरू सिकाउँछ। जस्तो अघि चाहिँ यहाँ यही मार्केट सोसलिजमका कुराहरू आयो होइन, भन्न त हिजो पनि चाहिँ तिन खम्बे अर्थनीति पनि भएको थियो, समाजवादका कुराहरू पनि कम्युनिस्ट पार्टीहरूले लिएर हिँडेकै हुन्, तर पनि व्यवहारमा चाहिँ त्यो न अपनाइ सुख नपाउने भएपछि त बिस्तारै त्यतातिर त जानुपर्ने हुँदो रहेछ नि त। धेरै कुराहरू अहिले सङ्घीयताको सवालमा पनि भोलि व्यवहारले जब चाहिँ प्रमाणित गर्दै जान्छ त्यसपछि सचिँदै जान्छ। अब सबभन्दा पहिलो कुरो त अहिले त हामीसँग एउटा मूल दस्तावेज, मूल कानुनै नभएको कारणले गर्दा हामी यो सम्पूर्ण रूपमा चाहिँ विभाजित स्थितिमा छौँ।
यो एउटा संविधान बनाएर त्यसलाई चाहिँ अगाडितिर हामी लिएर गयौँ भने धेरै समस्याहरू भोलि चाहिँ समाधान गर्न सक्छौँ। मैले के देख्छु भनेदेखि पोलिटिकल पार्टीका मान्छेहरू पनि अब चाहिँ त्यो यो देशमा चाहिँ खतमै बनाउनुपर्छ, समृद्धि ल्याउनु हुँदैन भनेर लागेका चाहिँ छैनन्, गर्ने नै हो भनेर लागेका छन्, तर गर्दा गर्दै कहिले अल्मलिया चाहिँ हो, अल्मलिया चाहिँ हो।
अलिअलि अल्मलिरहेको अवस्था हो। अध्यक्षको छोटोमा।
हजुर, अब मैले के भन्न खोजेको भने संविधान भनेको मूल कानुन हो, यो भिजन डकुमेन्ट हो, कन्ट्री कतातिर कसरी जाने भन्ने कुरा। र अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने हामी यो 20-25 वर्ष वा हाम्रो जिन्दगीमा यो संविधान संशोधन गर्नलाई 2/3 बहुमत जुटाउला भनेर लाग्दैन मलाई। त्यसैले संविधानमा विवादका विषयहरू यस्तो नराखौँ जसले गर्दाखेरि भोलि विवाद आओस् वा जो विवादका विषय हुनसक्छ त्यसलाई समाधान गर्नेतिर जाउँ। र कतिपय कुराहरू यस्ता छ कि जो वर्ल्ड वाइड प्रुभन भइसकेका जस्तो ओपन मार्केट इकोनोमीका कुराहरू छन् वा ट्याक्स सम्बन्धी, अब भारतमा पनि ट्याक्स राज्यले वा केन्द्र सरकारले उठाउने कुरा थियो पहिला, तर अब अहिले आएर त्यो एकदमै समस्याग्रस्त भएकोले 2016 अप्रेल 1 देखि GST लाउन लागेका छन् र राज्यलाई उठाउने करको सबै चाहिँ अधिकार कटौती गरेर सेन्ट्रलले, केन्द्र सरकारले मात्रै उठाउने भएको छ। त्यो एक्सपेरिमेन्ट अब हामी कहाँ एक्सपेरिमेन्ट गर्ने समय छैन। जुन जुन ठाउँमा जुन जुन मुलुकमा एक्सपेरिमेन्ट भएर एउटा खारिएर जुन नतिजा आएको छ त्यसलाई हामी त्यहाँबाट सुरुवात गरौँ। अहिले हामी पुरानो पद्धतिमा फेरि एक्सपेरिमेन्ट गरेर गयौँ भने अर्को 50, 60, 100 वर्ष लाग्छ त्यसलाई हामीले त्यो पुग्नलाई। त्यसैले जुन ठाउँमा हामी पुगिसकेका छौँ वा अन्य विश्वका अन्य मुलुकहरू पुगिसकेको छ त्यहाँबाट प्रस्थान गर्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई। त्यसैले अहिलेको बेलामा संविधानमा विवादका विषयहरू भोलि गएर विवाद हुन सक्ने अवस्था आउने समस्याहरूलाई समाधान गरिदिनुपर्छ र होइन भने बरु संविधान ल्याउनुपर्छ। संविधान ल्याउने नाउँमा वा हतार गरेर अझ हामी 7 वर्ष कुर्यौँ, 2-1 महिना अझ कुरौँला, के फरक पर्छ, त्यो आधारमा हामी जाउँ।
अहिलेको अवस्थासम्म आइपुग्दा यति धेरै उत्साहित हुनुपर्ने अवस्था छैन निजी क्षेत्रको क्षमता।
निजी क्षेत्रको लागि पटक्कै छैन।
छोटोमा।
पहिलो कुरा त संविधान आउनु पर्यो, त्यो संविधान सबैको होस्। अहिलेको स्थिति हेर्ने हो भनेदेखि यो कसैको पनि नहुने हो कि भन्ने त्यो एउटा रिस्क चाहिँ म देखेको छु। अब त्यसले गर्दाखेरि एउटा सिम्पल ल्याङ्ग्वेजमा के चाहिँ हो गर्न, हामीले चाहेको कुरा के, गर्न खोजेको कुरा के, सिम्पल ल्याङ्ग्वेजमा चाहिँ हामी राख्थ्यौँ।
हजुर।
अनि यसले कहीँ पनि यदि द्वन्द्व चाहिँ निम्त्याउने खाले कुराहरू छ भनेदेखि भर्सक त्यसलाई चाहिँ हामी अभोइडै गरौँ।
हस्, यो उपस्थिति र कुराकानीको लागि यहाँहरू तिनैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। कार्यक्रम व्यवसायमा थियौँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारका, अर्थविद डाक्टर पोषराज पाण्डे अनि अर्थविद डाक्टर पुष्प कँडेल स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि कार्यक्रम व्यवसायको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।